लोकसेवा डायरीको भिडियो श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। आज हामीले नेपालको भूगोल अन्तर्गत भाग 1 प्रस्तुत गर्नेछौँ। हाम्रो भिडियोसँगै रहनुहोला। नेपालको अवस्थिति। नेपाल उत्तरी गोलार्धमा एसिया महादेशमा पर्दछ। सिमाना भारतका 5 प्रान्त सिक्किम, पश्चिम बङ्गाल, बिहार, उत्तर प्रदेश, उत्तराखण्ड र चीनको स्वशासित क्षेत्र तिब्बत रहेको छ। चीनसँग मात्र 13, भारतसँग मात्र 25 र दुवै देशसँग सीमा जोडिने 2 जिल्ला ताप्लेजुङ र दार्चुला, बाँकी 37 जिल्लाले अन्तर्राष्ट्रिय सीमा छुँदैनन्। यसरी चीनसँग सीमा जोडिने 15 र भारतसँग सीमा जोडिने जिल्ला 27 रहेका छन्। चीनसँग मात्र छुने प्रदेश कर्णाली, भारतसँग मात्र छुने प्रदेश मधेस र लुम्बिनी, दुवैलाई छुने प्रदेश कोशी, बागमती, गण्डकी र सुदूरपश्चिम। चीनसँग 5वटा प्रदेश र भारतसँग 6वटा प्रदेश सीमा जोडिएका छन्। नेपालभन्दा भारत 22 गुणा र चीन 65 गुणा ठुलो छ। नेपालले विश्वको कुल क्षेत्रफलको 0.03%, एसियाको 0.3% र दक्षिण एसियाको 2.82% ओगटेको छ। पूर्व पश्चिम औसत लम्बाइ 885 किलोमिटर र उत्तर दक्षिण औसत चौडाइ 193 किलोमिटर रहेको छ, जसमा न्यूनतम 145 किलोमिटरदेखि अधिकतम 241 किलोमिटरसम्म नेपालको चौडाइ रहेको छ। नेपालको अन्तर्राष्ट्रिय सिमाना 2926 किलोमिटर छ, जसमा भारतसँगको सिमाना 1690 किलोमिटर र चीनसँगको सिमाना 1236 किलोमिटर रहेको छ। विक्रमसम्म 2036मा चीनसँगको सीमा समस्या समाधान भई 1,47,181 वर्ग किलोमिटर अर्थात् 56,827 वर्ग माइल क्षेत्रफल कायम भएको हो। अर्थात् 1,47,181 वर्ग किलोमिटर क्षेत्रफल कहिले कायम भएको हो भन्दा विक्रमसम्म 2036मा। नेपालको नयाँ नक्सा मन्त्री परिषदबाट 2077 जेठ 5 गते स्वीकृत भई जेठ 7 गते पत्रकार सम्मेलन गरी सार्वजनिक गरिएको हो। बङ्गालको खाडी नेपालबाट अर्थात् यो सामुद्रिक दूरी चाहिँ 1127 किलोमिटर रहेको छ। नेपाल बङ्गलादेश दूरी 27 किलोमिटर, जुन भारत र चीन पछिको सबैभन्दा नजिकको देश हो र नेपाल र भुटान बीचको दूरी चाहिँ 32 किलोमिटर रहेको छ। नेपालको फैलावट चाहिँ अक्षांश 26 डिग्री 22 मिनट उत्तरी अक्षांश, जुन झापाको लोधावरी पर्दछ भने 30 डिग्री 27 मिनट उत्तरी अक्षांश चाहिँ हुम्लाको च्याङ्ला भन्ज्याङ। अक्षांश 26 डिग्री 22 मिनट उत्तरी अक्षांशदेखि 30 डिग्री 27 मिनट उत्तरी अक्षांश र देशान्तर 80 डिग्री 4 मिनट पूर्वी देशान्तरदेखि 88 डिग्री 12 मिनट पूर्वी देशान्तरसम्म फैलिएको छ। नक्सामा हेर्दाखेरि चाहिँ उत्तरी अक्षांश चाहिँ यो सबैभन्दा उत्तरी बिन्दु चाहिँ हुम्लाको च्याङ्ला हो र सबैभन्दा दक्षिणको बिन्दु झापाको लोधावरी, त्यसैगरी सबैभन्दा पश्चिमको बिन्दु कञ्चनपुरको दोधारा चाँदनी र सबैभन्दा पूर्वको बिन्दु चाहिँ ताप्लेजुङको लेलेप हो। नेपालको धरातलीय विभाजन चाहिँ मुख्य गरी हिमाल, पहाड र तराई तीन प्रदेशमा विभाजन गरिएको छ। समुद्री सतहदेखि 3301 मिटरदेखि सगरमाथाको शिखर 8848.86 मिटरसम्मको उचाइलाई हिमाली प्रदेश भनिन्छ। 30 किलोमिटरदेखि 45 किलोमिटरसम्म चाहिँ यो चौडाइ रहेको छ। यसले नेपालको 15% भूभाग समेटेको छ। मुख्य हिमाल, भित्री हिमाल र सीमान्त हिमाल गरी तीन भागमा यसलाई वर्गीकरण गरिन्छ। खेतीयोग्य भूमि चाहिँ 5.6% रहेको छ। 2078 सालको जनगणना अनुसार 6.08% चाहिँ यसले यसमा हिमाली प्रदेशमा जनसङ्ख्या बसोबास गर्दछ। यहाँ चाहिँ 21वटा जिल्ला रहेका छन्। पहाडी प्रदेश 601देखि 3300 मिटर उचाइसम्म फैलिएको छ। यो 80देखि 128 किलोमिटर चौडा रहेको छ। यसको भूभाग चाहिँ नेपालको भूभागको 68% रहेको छ भने चुरे, महाभारत र मध्यभूमि गरी 3 भागमा चाहिँ यसलाई वर्गीकरण गरिएको छ। यो खेतीयोग्य जमिन चाहिँ 32.5% रहेको छ। 2078 को जनगणना अनुसार 40.31% जनसङ्ख्या पहाडी प्रदेशमा बसोबास गर्दछ। 35वटा जिल्ला रहेका छन्। त्यसैगरी तराई प्रदेश 58 मिटरदेखि 600 मिटरसम्मको चाहिँ उचाइमा यो अवस्थित छ। 25 देखि 32 किलोमिटर चौडाइ रहेको छ। यसले चाहिँ नेपालको भूभागको 17% क्षेत्र ओगटेको छ। खास तराई, भावर र भित्री मधेस गरी 3 क्षेत्रमा चाहिँ यसलाई विभाजन गरिन्छ। तराई प्रदेशमा खेतीयोग्य भूमि चाहिँ 61.9% रहेको छ। 2078 को जनगणना अनुसार 53.61% जनसङ्ख्या तराईमा बसोबास गर्दछ। 21वटा जिल्ला रहेका छन्। 2074 भाद्र 25मा रामेछाप, धादिङ, गोर्खा, पूर्वी रुकुम र 2075 फागुन 19मा चाहिँ म्याग्दी जिल्लालाई हिमाली जिल्लाको रूपमा थप गरिएको हो। नेपालको धरातलीय विभाजन अन्तर्गत चाहिँ भित्री मधेसमा 7वटा जिल्ला योसिम, चिन्दासु, उदयपुर, सिन्धुली, मकवानपुर, चितवन, नवलपरासी, दाङ र सुर्खेत। होचो हिमरेखा चाहिँ गोर्खाको रूपीनाला 4500 मिटर उचाइमा छ र अन्य ठाउँमा चाहिँ 5000 मिटरको उचाइलाई हिमरेखा भनिन्छ। चुरे चाहिँ वाटर रिचार्ज इन तराई पनि भनेर भनिन्छ। 2078 को जनगणना अनुसार काठमाडौँ उपत्यकामा नेपालको कुल जनसङ्ख्याको 10.3% जनसङ्ख्या बसोबास गर्दछ। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार हिमालमा 21, पहाडमा 28, भित्री मधेसमा 7, तराईमा 18 र काठमाडौँ उपत्यकामा 3वटा जिल्ला भनी वर्गीकरण गरिएको छ। नेपालका मुख्य उपत्यकामा चाहिँ काभ्रेपलाञ्चोकको बनेपा 1554 मिटर उचाइमा छ। बैतडीको पाटन 1534, काठमाडौँ उपत्यका जुन काठमाडौँ, ललितपुर र भक्तपुर जिल्ला छ यो चाहिँ 1337 मिटर उचाइमा छ। काभ्रेपलाञ्चोकको पाँचखाल 871, धादिङको धुनीबेसी 850, कास्कीको पोखरा 819, सुर्खेत 664, दाङ 663, नुवाकोटको त्रिशुली 579, सङ्खुवासभाको अरुण उपत्यका 557 र उदयपुर उपत्यका 360 मिटर उचाइमा छ। नेपालको विभिन्न भूभाग र क्षेत्रफल। यो भित्री मधेसले चाहिँ नेपालको कुल भूभागको 8.5% भूभाग ओगटेको छ। त्यसैगरी भावर प्रदेशले 4.5% भूभाग ओगट्छ। यो 380 मिटर उचाइसम्म चाहिँ भावर प्रदेश हो। चुरेले 610 देखि 1872 मिटरसम्मको उचाइमा यो छ। यसले चाहिँ नेपालको भूभागको 12.78% भूभाग ओगट्छ। यसको सबैभन्दा अग्लो भाग चाहिँ गार्बा हो, जुन चाहिँ कैलाली जिल्लामा पर्छ। यो 9462 फिट उचाइ छ, अर्थात् 1872 मिटर उचाइ छ। चुरेले 36 जिल्ला समेटेको छ। 12 प्रकारका पारिस्थितिक प्रणाली यहाँ पाइन्छ र 12 माइल यसको फैलावट रहेको छ। महाभारत 1500 देखि 3360 मिटर उचाइसम्म हो। सर्वोच्च शिखर सैलुङ जुन दोलखा जिल्लामा पर्छ, यसले 29.5% भूभाग चाहिँ महाभारतले ओगटेको छ। केही महत्त्वपूर्ण जानकारी, चीन र भारत वारपार हुने दुई जिल्ला चाहिँ चितवन र धादिङ, त्यस्तै गरी चितवन र गोर्खा हुन्। धेरै जिल्ला सिमाना जोडिएको जिल्ला चाहिँ सिन्धुली हो, जसका 10वटा जिल्ला चाहिँ सिमाना जोडिएको छ। मकवानपुरका 9वटा जिल्ला, दुई जिल्ला सिमाना जोडिएका चाहिँ झापा, कञ्चनपुर र दार्चुला हुन्। हिमाल पारीका जिल्ला चाहिँ मनाङ र मुस्ताङ। झोलुङ्गे पुलको जिल्ला र नेपालको आकार भएको जिल्ला भनेर बागलुङलाई चिनिन्छ। 83,000 मेगावाट जलविद्युत उत्पादन क्षमता डाक्टर हरिमान श्रेष्ठको विद्यावारिधि शोधपत्रमा उल्लेख गरिएको थियो। नेपालको प्रवेशद्वार वीरगञ्ज र सगरमाथाको प्रवेशद्वार नाम्चे बजार, नेपालको स्विजरल्यान्ड जिरी र नेपालको काश्मीर जुम्ला उपत्यका, विश्वको खुला सङ्ग्रहालय काठमाडौँ, विश्वको सर्वोच्च उचाइमा रहेको मानव बस्ती छार्काभोट र तराप बस्ती जुन चाहिँ डोल्पा जिल्लामा पर्छ। ठुलो जिल्ला डोल्पा हो, 7889 वर्ग किलोमिटर र सानो जिल्ला भक्तपुर 119 वर्ग किलोमिटर। क्षेत्रफलमा चाहिँ सबैभन्दा ठुलो प्रदेश कर्णाली, सबैभन्दा सानो प्रदेश मधेस। यसको क्रम चाहिँ कर्णाली, कोशी, बागमती, गण्डकी, लुम्बिनी, सुदूरपश्चिम र मधेस। छेउछेउ झरना चाहिँ गौरीशङ्कर गाउँपालिका दोलखामा पर्छ। खागे झरना चाहिँ श्रीजङ्गा 8 ताप्लेजुङमा पर्छ। धन्यवाद। यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धन्यवाद। नेपालको भूगोलको अन्य श्रृङ्खला लिएर हामी पुनः उपस्थित हुने नै छौँ। हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्दै गर्नुहोला र loksewadiary.com.np मा लोकसेवा सम्बन्धी विविध नोटहरू चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। अहिलेलाई भने हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।